के त्यो तपाईँ हुन्छ।
खै कत्रो छ,
हजुर,
कत्रो छ यो मोबाइल ए के अरे अरिगाल। ल फाइनल्ली हामी चाहिँ अरिगाल पोलेको
यो वर्षको अन्तिम
ठुलो सिँगै माथि रुखबाट चाहिँ यो वर्षको पहिलो सिँगै अरिगाल ल्याउन सफल भएका छौँ। माथि रुखको त्यति माथि टुप्पामा गएर होइन, लगभग अहिले लगभग झन्डै झन्डै सायद यसरी चाहिँ ल्याउन सकिँदैन थियो होला।
कति गोर्को छ क्या।
पहिला त मलाई पक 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 मलाई देखाइदियो क्या।
यसलाई घोप्टो पार्न बाल्नु होला है।
ल यो एकछिन यता देखाउँदा यो हेर्नुहोस् है साथी हो, यो हामीले चाहिँ अरिगाल चाहिँ पूर्ण रूपले यत्रो अरिगाल चाहिँ ल्याउन सफल भएका छौँ होइन।
पक्ने पक्नु होइन।
पूर्ण रूपले एकदम राम्रो छ यो अरिगाल खानु, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ एकदम। आज यो वर्षको धेरै आज होइन, हिजो अब भाइटिका, आज 22 तिहार, तैपनि हामीले यो अरिगाल झार्यौँ। अब यसको चाहिँ मिठोसँग तरकारी बनाएर हामी खान्छौँ। अब हेर्नु सिँगै ल्याएका छौँ। अब यसलाई चाहिँ एकछिनपछि हामी बोरामा राखेर माथि घरमा लगेर बनाएर यसको तरकारी चाहिँ अब खान्छौँ होइन। एकदम राम्रो छ। सायद यो अरिगाल चाहिँ अब भनिन्छ अब काठमाडौँतिर चाहिँ अब धेरै महँगोमा बिक्री हुन्छ अरे होइन। अब 2500 3000 रुपियाँ किलो भन्ने सुनिन्छ। यो धेरै अब जडीबुटीबाट होइन, विभिन्न प्रकृतिमा भएको जडीबुटीबाट का यिनी यो बोक्राहरूबाट ल्याएर यसले चाहिँ आफ्नो गुट बनाउँछ। त्यसभित्र चाहिँ यसले चाहिँ अब आफ्नो बच्चाहरू जन्माएको हुन्छ। त्यो चाहिँ एकदम मिठो हुन्छ होइन। अब यो विभिन्न जडीबुटीको अब फलफुलको त्यो बोक्राहरू ल्याएको हुनाले यो एकदमै औषधि रूपमा हुन्छ भन्ने हाम्रो पुराना अब बुढापाकाहरूले भन्ने चलन छ के अरे होइन। ल है साथी हो, ल ल
हजुर रोकौँ। पुरिया हो क्या,
होइन, यहीमा बाह्रमै
पुग्यो त।
माथिसम्म जाम त जस्तो भए निस्किन लाग्यो। मेरो आङमा हेर्नु त,
ओ यहाँ छ नै ऊ।
मेरो आङमा हेर्नु त।
योमा हाल्छ, योमा
ल ल जाम, आम आम आम, ल आउनुहोस्, आउँ आम ल।
हुन्नमा हुन्न, आउने आउने आउने
हाँ यता आम के यता आम, जुत्ता यहाँ छ एउटा कोट।
जुत्ता माथि यहाँ छ नि जुत्ता।
ल हामी चाहिँ अलि बाटो पनि अप्ठ्यारो छ, एकदम अप्ठ्यारो बाटोमा हिँडिरहेका छौँ। अनि एकछिन है म माथि गएर लाइट बाल्छु है, सायद एकछिन यहाँ त अप्ठ्यारो छ निकै यहाँको एकदम। ल आइज,
ल्याउने हो थैला
नल्याइन्छ तिनी, काम छैन। पाना पनि हिँड्थ्यो,
पानी खाना त्यो तेलमा
पाना तेल
पाना कता गयो
त्यसमा छ नि।
त्यो।
यहीमा हालेन, उसले गर्ने क्या टुङ्लो पारेर ल्याउने क्या हरा माथिबाट।
ल एकदम सिङ्गो। ल जाउँ, कहाँ भएर बा कहाँ कराउँछ। बाटो चाहिँ एकदम
उता उता ऊ पारिबाट सजिलो छ, ऊ पारिबाट।
बाटो अप्ठ्यारो रहेछ होइन, एकदम रात छ।
यहाँबाट नै यताबाट सजिलो छ कि तलबाट जाऊँ, पछिबाट सजिलो।
यहाँ कहाँ परबाट बाटो चाहिँ एकदम अप्ठ्यारो छ। तैपनि अब यो घाँस काट्ने बारी हो, काल्ना जङ्गल होइन। अब हामी यस बाटोमा अलि अप्ठ्यारोसँग हिँडेका छौँ। ओहो बाटो त अप्ठ्यारो छ है। रातिको झन्डै 7 बजेको छ। ल अरिगाल आयो है एकदम। हो हाम्रा अझ यहाँ पर्खिएर बस्नु भएको छ हाम्रा प्रसिद्ध भैरव बाघ होइन, उहाँले पनि साथ दिनुभएको छ।
यता बस बस बस, फोटो यो फोटो खिच्दै क्या।
ल ल भिडियो गर्दै आएको छु क्या,
ओ भैरव
फोटो नखिच्ने
भैरव
फोटो उतै खिचौँला। ल भैरव बाघ, ल आज तिम्रो धेरै योगदान छ है।
यहीमा हालिन क्या, टुङ्लो पारेर लैजाऊँ है। योमा
ल खै फोटो खिचिदिन्छु पक।
फोन फोटो
जाडो छ यता।
बिदा छ अहिले भन्छ।
प्याज स्याज पलाइदिए म खुसी आभारी हुने।
एउटा दाबे
यो गोलोसँग फोटो खिच्ने होइन त यो गोलै।
उसले त है दाबे प्याजले छ्याने।
यहाँ त्यो एउटा त्यो छ क्या अरिङ्गाल।
हामीले यसलाई अब वनबाट यसो टिपेर ल्याएर तरकारी बनाउँदैछौँ।
ऊ यहाँ पर जाउँ अघि आएको राबिया अघि आयो।
तरकारी बनाउने अब तयारीमा छौँ। यसरी चाहिँ अब यसलाई चाहिँ बनाएर तरकारीको रूपमा यसलाई चाहिँ बनाएर अब एकछिनपछि पकाएर चाहिँ हामी खाने तयारीमा छौँ है।
ल साथीहरू हेर्नुहोस्, आज मेरो दादाहरूले यत्रो अरिङ्गालको गोलो ल्याउनु भएको छ।
ल